तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 र 13 मा आयोजना गरिएको आँखा स्वास्थ्य शिविरमा करिब 700 जनाको आँखा चेक जाँच गर्दा 112 जनामा मोतियाबिन्दुको समस्या देखियो। तुलसीपुर 12 हरिपौराकी बट्क्या चौधरीले देब्रे आँखा कम देख्नुहुन्थ्यो। शिविरमा आँखाको जाँच गराउँदा शल्यक्रिया गर्नुपर्ने थाहा पाउनुभयो। अस्पतालसम्म पुगेर जाँच गराउन नसकिरहेको बेला गाउँमै सञ्चालन भएको शिविरमा चेक गराउँदा आफूले समस्याको बारेमा जानकारी पाएको उहाँको भनाइ छ।
दुईटै आँखा देख्दैन देख्नु त एउटा आँखा उसको अपरेसन गर्नु होला भनेर भन्नु भनेर यही दाब्रे आँखा अब गर्ने, यता पछि गर्ने भन्नु।
बट्क्या चौधरी जस्तै धेरै नागरिकले आँखामा समस्या भए पनि विभिन्न कारणले समयमै उपचार गर्दैनन्। विशेष गरी मोतियाबिन्दुको समयमै पहिचान र उपचार हुन नसक्दा आँखाको दृष्टिमा थप जटिलता आउन सक्ने राप्ती आँखा अस्पताल रक्षाचौरका नेत्र सहायक विमल घिमिरे बताउनुहुन्छ।
भोलि यही मोतीबिन्दु छिप्पिँदै जाने र जलबिन्दु भइदियो भने पुनः दृष्टि त्यसको फिर्ता आउन नसकिने भए समयमै आफूले चाहिँ यसको शल्यक्रिया गर्नुपर्ने हुन्छ।
मोतियाबिन्दुको शल्यक्रिया हातबाट गर्दा निशुल्क हुने र मेसिनबाट गर्दा 12,000 रुपैयाँ खर्च लाग्ने भए पनि शिविर मार्फत पहिचान भएका बिरामीलाई भने 6,500 रुपैयाँ लाग्ने राप्ती आँखा अस्पताल रक्षाचौरका प्रशासन सहायक पूर्णबहादुर ओली बताउनुहुन्छ।
हातले गर्नु पर्यो भने हामीले निःशुल्क अपरेसन गर्छौँ, पैसा लाग्दैनौँ र मेसिनले गर्नेमा अपरेसन चार्जमा 6,500 रुपियाँ छुट हुन्छ।
वडावासीको माग र आवश्यकतालाई ध्यानमा राख्दै आँखा स्वास्थ्य शिविरको आयोजना गरिएको तुलसीपुर 12 का वडा अध्यक्ष खुसीराम चौधरी बताउनुहुन्छ।
आँखाको समस्या भनेको असाध्यै सेन्सिटिभ विषय हो नि। कम्तीमा जनताको पहुँच हुने गरी एक खालको अवस्था बनाउँ भनेर हामीले स्थानीय सरकारसँग जोड्दै यो अवस्था चाहिँ भन्ने कोसिस हामी गरेका।
समयमै आँखाको परीक्षण र उपचार गर्न सके दृष्टि जोगाउन सकिने भएकाले यस्ता शिविरलाई निरन्तरता दिनुपर्ने आवश्यक छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।